जीवनमा कसरी नयाँपन ल्याउने? हामी जहिले पनि नयाँ कुरा खोजिरहेका हुन्छौँ। नयाँ कुराप्रति हाम्रो उत्सुकता बढी हुन्छ। जस्तो कुनै नयाँ परिकार भेटेमा हामी रमाउँछौँ, नयाँ लुगा लगाउँदा हामी फुरुङ्ग हुन्छौँ, नयाँ ठाउँ घुम्न जाँदा हामी दङ्ग पर्छौँ, नयाँ चिज देख्दा हामी उत्सुक हुन्छौँ, नयाँ काम गर्दा हामी जागरुक हुन्छौँ। मानवीय स्वभाव हो नयाँ कुरा खोज्ने, हरेक चिजमा नयाँपन खोज्ने। तर हामी आफ्नो जीवनशैली वा जीवन जिउने शैली नयाँ ढङ्गबाट गर्न चाहिरहेका हुँदैनौँ। पुरानै शैली र ढर्रालाई निरन्तरता दिन्छौँ। त्यही ओछ्यानमा सुत्छौँ, त्यही खाना खान्छौँ, त्यही गीत सुन्छौँ, त्यही काम गर्छौँ, त्यही मान्छेहरू भेट्छौँ, त्यही ठाउँमा खाजा खान जान्छौँ, त्यही गाडी चढ्छौँ, त्यही बाटो हिँड्छौँ। हामी एकोरिएका छौँ। हामी एउटै शैलीभन्दा बाहिर आउन सकेका छैनौँ। यही कारण हामीलाई आफ्नै दिनचर्या पनि दिक्क लाग्दो लाग्छ। हामीलाई खानप्रति रुचि लाग्दैन, काममा जान जागर चल्दैन, किनभने हामी त्यही गर्दा गर्दै थाकेका छौँ। खाना खान जाने भनेपछि हाम्रो मनमा जाग्दैन कि आज केही नयाँ स्वाद चाख्दैछौँ। काममा वा कार्यालय जाने भनेपछि हामीमा जागर चल्दैन कि आज केही नयाँ काम गर्दैछु। हरेक कुरामा हाम्रो रेडिमेड शैली र धारणा छ, त्यसैलाई हामीले शिरोधर गर्दै आएका छौँ। अस्ति जे गर्यौं हिजो त्यही दोहोऱ्यायौं, आज त्यही गर्दैछौँ, भोलि पनि त्यसै गर्नेछौँ, केही नयाँपन छैन। त्यही कारण त मान्छेहरू सप्ताहन्त खोजिरहेका हुन्छन्, बिदाको समय खोजिरहेका हुन्छन्, चाडपर्व खोजिरहेका हुन्छन्, तलब आउने दिन पर्खिरहेका हुन्छन्। ती दिनहरूले केही नयाँपन बोकेर ल्याउँछ भन्ने अपेक्षा रहन्छ। हामी आफ्नो जीवन जिउने ढङ्गलाई फरक बनाउन सक्दैनौँ वा चाहँदैनौँ। हिजो, अस्ति, भोलि र पर्सि हाम्रो दैनिकी त्यसरी नै बित्नेछ जसरी वर्षौं अघि बितेका थिए र आगामी वर्षौंसम्म पनि हामी त्यस्तै दिनचर्यामा आफूलाई डोराइरहेका हुन्छौँ। यसले गर्दा के हुन्छ? यसले गर्दा हामी नयाँ चुनौतीसँग जुझ्नु पर्दैन, नयाँ उल्झनहरू झेल्नु पर्दैन। हिजो जस्तो थियो आज त्यस्तै छ, भोलि पनि त्यस्तै हुनेछ। तर सम्झनुहोस् त, हामी चुनौतीकै लागि जन्मिएका हौँ। चुनौतीमै जीवनको असली स्वाद पनि छ। हामी एउटै ढर्राबाट गुज्रिरहँदा त्यसले हामीलाई दिन कटाउने भन्दा ठूलो उपलब्धि दिनेवाला छैन। हामी आज निराश छौँ, दुखी छौँ, हामीलाई झर्को लागिरहन्छ, दिक्क लागिरहन्छ, पट्यार लागिरहन्छ। यही चरणबाट हामी क्रमशः डिप्रेसनको अवस्थामा पुग्छौँ। एउटै कुरा दोहोऱ्याइरहँदा हामीले नयाँपन अनुभव गर्न सक्दैनौँ। तर हरेक दिन झुल्कने घामसँगै हाम्रो नयाँ दिन सुरु हुन्छ। हरेक दिन चढ्ने घामको लालीसँगै हाम्रो जीवनको रंग पोतिन्छ। अर्थात् हरेक दिन हाम्रो लागि नयाँ हो। अब आउने हरेक घण्टा, मिनेट, सेकेन्ड, पल हाम्रो लागि नयाँ हो। एक सेकेन्ड पछाडि के हुन्छ, एक सेकेन्ड पछाडि के हुन्छ हामीलाई थाहा हुन्न। भरे वा भोलि के हुन्छ हामीलाई थाहा हुन्न। यसकारण हामी हरेक पललाई सेलिब्रेट गर्न तयार हुनुपर्छ। हरेक क्षण, हरेक पल हाम्रा हुन्। यसैमा हामी नयाँपन पनि खोज्नुपर्छ। आउनुहोस्, केही नयाँ गरौँ। सामान्य कुरा, आज तपाईँको दिनचर्या केही बदल्नुहोस्, ओछ्यान बदल्नुहोस्, खानेकुरा बदल्नुहोस्, कामलाई पनि अलि नयाँ ढङ्गले गर्नुहोस्, नयाँ साथीहरूसँग भेट्नुहोस्, नयाँ काम गर्नुहोस्, नयाँ कुरा गर्नुहोस्, सोच र चिन्तन पनि नयाँ बनाउनुहोस्। अर्थात् आजसम्म गर्दै आएका ढर्रा परिवर्तन गर्नुहोस्। आजसम्म अपनाउँदै आएको शैली केही बदल्नुहोस्। पहिरनमा, खानामा, काममा नयाँपन खोज्नुहोस्। तपाईँले पक्कै जीवनमा नयाँपन अनुभूत गर्नुहुनेछ। जीवन तपाईँलाई नयाँ लाग्नेछ, रसपूर्ण पनि। हिजोसम्म दाल भात खानुभयो, आज खानेकुरा थोरै बदल्नुहोस्, भान्सामै नयाँ प्रयोग गर्नुहोस्, पहिरनमा पनि केही फेरबदल गर्नुहोस्। हिजो जसरी तपाईँ आफ्नो कार्यथलो पुग्नु भएको थियो त्योभन्दा फरक बाटो अपनाउनुहोस् वा फरक साधन अपनाउनुहोस्। हिजो आफ्नो मोटरसाइकल कारमा जानुभएको थियो, आज हिँड्नुहोस्, सार्वजनिक यातायात चढ्नुहोस्। हिजो जसरी काम गर्नुभएको थियो त्यसलाई छाड्नुहोस्, आज नयाँ ढङ्गले काम गर्नुहोस्। यसरी गर्नुहोस् मानौ तपाईँले त्यो पेसा व्यवसाय पहिलो पटक गर्दै हुनुहुन्छ। यसले तपाईँमा बेग्लै फुर्ती, जोस जागर पैदा गर्छ।
चिया नास्ता हिजोको भन्दा आज फरक होस्। हिजो जहाँ नास्ता गर्नुभयो त्यहाँ नजानुहोस्। हिजो जे नास्ता गर्नुभयो त्यो आज नगर्नुहोस्। आज भेट्ने साथीहरू पनि पुराना नहोस्, नयाँ साथीहरू भेट्नुहोस्, नयाँ ठाउँमा जानुहोस्। आफ्नो योजना र सोचलाई पनि केही बदल्नुहोस्। जुन लक्ष्य र योजना छ त्यसलाई नयाँ ढङ्गबाट पूरा गर्ने सोच बनाउनुहोस्। यसले तपाई केही नयाँपन अनुभूत गर्नुहुनेछ। यसले तपाई केही नयाँपन अनुभूत गर्नुहुनेछ। भिन्न किसिमको कौतूहलता, उत्साह, ऊर्जा र उमङ्ग मिल्नेछ। केही उटपट्याङ पनि गरौँ। सधैँ भलाद्मी मात्र देखिने प्रयास नगर्नुहोस्। सधैँ गम्भीर मात्र नबन्नुहोस्। सधैँ भावुक मात्र नबन्नुहोस्। मनलाई नियन्त्रण गरेर मात्र नराख्नुहोस्। बेला बखत उटपट्याङ पनि गर्नुपर्छ। यद्यपि यसले अरूलाई हानि नोक्सानी हुनु भएन, अरूको अपमान हुनु भएन। केवल ख्याल ठट्टा र रमाइलोको लागि मात्र होस्। घरमा होस् वा कार्यालयमा आफ्ना सहपाठी माझ केही उटपट्याङ गर्नुहोस्। परिचित मात्र होइन, अपरिचित माझ पनि केही उटपट्याङ गर्न सकिन्छ। जीवन भनेको रमाइलो पनि हो, मनोरञ्जन पनि हो। यसले जीवनमा केही नयाँपनको अनुभूति गराउँछ।